दिन छ भने रात छ भनेको जस्तै भगवान् छ भने भूत-प्रेत छ, त्यस्तो। नमस्कार सबैलाई। यो त सारा संसारमै अब मानिएको कुरो हो। सेतो हुन्छ भने कालो हुन्छ, दिन हुन्छ भने रात हुन्छ। भगवान् छ भने भूत-प्रेत पनि नहुने कुरा छैन, यो त हुन्छै हुन्छ नि। यो भूत-प्रेत भन्नुको मतलब अब स्पिरिट हो है, आत्माको कुरा नै आयो यहाँनिर। र यसको लागि चाहिँ अब धेरैवटा साधनाहरू गर्नु पर्यो। अनि त्यो साधनाको त्यसको प्रतिफल चाहिँ हुन्छ उहाँहरूलाई देख्ने, उहाँहरूको भाषा शैली बुझ्ने र हामीले बोलेको भाषा पनि उहाँहरूले बुझ्ने, त्यस्तो किसिमको यसको प्र्याक्टिसहरू हुन्छ। अनि त्यो माध्यमद्वारा चाहिँ देखिन्छ है र यो बुझिन्छ, त्यस्तो हुन्छ। अनि कतिपय अब ठुल्ठुला गुरुहरू त सबैले देख्नै हुन्छ, बुझ्नै हुन्छ। अनि कतिपय अब साधारण मान्छेहरूले पनि उनीहरूलाई पनि यो एउटा फिल चाहिँ हुन्छ, त्यस्तो कुरो चाहिँ हुन्छ, नहुने छैन। हल्का छाया भन्ने कुरा चाहिँ के हो भनेदेखि चाहिँ जसको चाहिँ अब ग्रह भन्ने कुरो हुन्छ, एउटा ग्रह भन्ने कुरो लाग्ने मानिसलाई हो होइन। जुन चाहिँ मानिसलाई चाहिँ एउटा ग्रहले चाहिँ अति दुःख दिइरहेको हुन्छ, सताइरहेको हुन्छ र यो ग्रह कमजोर भएको व्यक्तिले चाहिँ यस्तो चिजहरूको अनुभव गर्छ र त्यसले गर्दा चाहिँ अन्त उहाँहरूलाई चाहिँ यो हल्का छाया भनेर पनि भन्ने गरिन्छ। अब यो धार्मिक पक्षबाट चाहिँ यसको नकारात्मक ऊर्जाहरू हटाएर सकारात्मक ऊर्जा ल्याउने यस्तो धेरैवटा उपायहरू छ नि त। जहाँ समस्या छ त्यहाँ समाधान हुन्छ भनेर भनिन्छ होइन। र त्यसै गरी यसको उपाय नहुने कुरा छैन र एकदमै मजाले उपाय गर्न सकिन्छ। समयमै गरे नहुने भन्ने कुरो केही छैन, किनभने इम्पोसिबल भन्ने धर्मको कुनै पनि धर्मको अब यो डिक्सनरी नै छैन। त्यसले गर्दाखेरि नहुने भन्ने कुरो चाहिँ धर्ममा केही छैन। चाहे हिन्दू होस्, चाहे सिख होस्, चाहे जैन होस् है, चाहे बुद्धिस्ट होस्, सबै धर्ममा चाहिँ नहुने भन्ने कुरो चाहिँ छैन। कुनै पनि धर्ममा, सर्वधर्ममै यो डिक्सनरी चाहिँ छैन। सबै कुरोको दुःखको निवारण चाहिँ छ, समस्याको समाधान चाहिँ छ। यो देख्ने भन्ने कुरो होइन, अब हामी तैँले त अब उहाँहरूलाई बोलाउने, बात मार्ने, यो सबै अब साधनाले गर्दा साधनहरू छ, यसको हामी बातचितहरू मार्न सक्छौँ, त्यस्तो हुन्छ नि त। यो त नहुने होइन। बात त मार्नै पर्ने, त्यो बात मारेन भनेदेखि त कसरी अब उनीहरूको त्यो आदान प्रदानै हुँदैन भने उनीहरूसँग कसरी बात मार्ने, त्यो सबै कुरो बात मार्नै पऱ्यो। त्यसको लागि त यो हाम्रो गुफाहरू भनिन्छ, यो त धेरै धेरै गुफाहरू बसेको कारण त्यही त हो। अन्त गुफा बस्दाखेरि अब यो च्यानमाथि नै बस्नु पऱ्यो, च्यान गाडीमा च्यानमाथि बस्नु पऱ्यो, ठुटे भन्छ त्यो ठुटेमा बस्नु पऱ्यो। त्यसमा बस्दाखेरि अब उनीहरूसँग बात नमारी, उनीहरूसँग नमिली त भएन, बस्नै पऱ्यो, मिल्नै पऱ्यो।
तपाईँ पनि बस्नुभयो?
त्यसरी बसेको भएन धेरै।
डर भय लाग्दैन त्यस्तै बस्दाखेरि? के फर्स्टमा अब के कस्तो फिल भयो होला तपाईँहरूलाई?
अनि त्यस्तो त हुँदैन, किनभने म त एकदम सानो उमेरमा बसेको। पहिला मेरो सबभन्दा सानो फर्स्ट गुफा भनेकै मेरो 9 वर्षको थिएँ, निक्लिँदा म 13 वर्षकोमा निक्लेको। त्यो बाल्यकालमा कुनै डर भन्ने कुरो त थिँदै थिएन। त्यसले गर्दाखेरि अब त्यति बेला सानो उमेरमै त्यो एउटा भयो, त्यसले गर्दा त्यस्तो भएन। र फेरि त्यो मात्रै नभएर मेरो जति पनि अब पूर्वजन्मको कुराहरू मलाई वृत्तान्त मात्र थाहा भएकोले गर्दाखेरि त्यस्तो कुनै भएन। होइन, म एउटा अब त्यो मेरो पुनर्जन्म पनि मेरो आफ्नो लामै भएकोले गर्दाखेरि त्यो साधनामा अब आफू सानैदेखि अब लिन भएकोले गर्दाखेरि यसमा डराउने भन्ने कुरो चाहिँ मलाई भएन। खासमा त गुफाहरू त धेरै किसिमको हुन्छ, तर अब म बस्दाखेरि चाहिँ अब त्यति बेला धेरै अब हामी कमान बस्तीको मान्छेहरू गुफा बस्नु धेरै गाह्रो हुन्थ्यो। अन्त त्यसलाई त्यसरी नै समयहरू मिलाएर अब धेरै अब हाम्रो दुःख हुन्थ्यो गुफा बस्दाखेरि, खर्चपातहरू चाहिन्छ। अब हाम्रो घर त्यति बेला बलियो थिएन र अब कसैलाई अब त्यो गुफा बस्नुको लागि सहयोगहरू माग्ने पनि त्यस्तो प्रथाहरू पनि थिएन, चाहिएन मैले पनि। त्यसले गर्दाखेरि चाहिँ आफूले काम पनि गऱ्यो। अनि 3 महिना काम गऱ्यो भने यसो पुग्यो भने 9 महिना गुफा बस्न सक्ने, अनि 6 महिना गुफा बस्यो भने 6 महिना काम गर्न सक्ने, त्यस्तो अवस्थामा त्यस्तै प्रकारले धेरै गुफाहरू चाहिँ बसेँ। मेरो यो पहिलो गुफा चाहिँ कस्तो थियो भने, म त अब उता मेरो घर चाहिँ खास घर चाहिँ यता सिमरिङ टी गार्डन हो। सिमरिङ टी गार्डनबाट म मानदीसम्म हिँडेर आएको थिएँ। अनि मानदीबाट एउटा डिसिएम भन्ने एउटा बस चल्थ्यो, त्यो बसमा चढेर सिलगढी गएको मलाई थाहा छ। सिलगढी बस स्ट्यान्डबाट चाहिँ मलाई त्यहाँबाट ब्लु हिल ट्राभल भनेको एउटा बसमा चढेको चाहिँ मलाई थाहा छ। त्यहाँदेखि त्यो चढेपछि त्यो बसको ड्राइभरले खानासाना खुवायो, त्यो पनि थाहा छ मलाई। गुवाहाटी पुगेँ म। अनि गुवाहाटी पुगिसकेपछि गुवाहाटीबाट चाहिँ त्यहाँबाट म एउटा जग्गा गएँ। त्यो मेरो उयसमा थियो र म त्यहाँ जाँदाखेरि चाहिँ गुवाहाटीदेखि मोटामोटी 50-60 किलोमिटर टाढो जहाँनिर चाहिँ अहिले पनि त्यो जग्गा छ, त्यहाँ महारानी देश भनेर पनि भनिन्छ, त्यसलाई लङ्का भनेर पनि भनिन्छ। त्यहाँ धेरै चिजहरू छ। त्यहाँनिर गएर चाहिँ म 3 वर्ष 3 महिनाको मैले साधना चाहिँ त्यहाँनिर गरेको, पहिलो साधना चाहिँ मेरो। अब यो कतिवटा कुरो के के गरेँ भन्ने कुरो यो सोसियल मिडियामा स्पष्ट बताउनु मिलेन। यो अब हाम्रो तन्त्र साधना बहुत अप्ठ्यारो छ। मेरो पहिलो गुफा चाहिँ मेरो त्यो हो। भूत-प्रेत भन्नाले चाहिँ अब यसको लागि चाहिँ कस्तो ठाउँ भन्ने कुरो पार्टिकुलर चाहिँदैन, किनकि संसारै यस्तो चिज हो कि यो ब्रह्माण्डै यही हो है, यो संसारमै सबै कुरो छ। देवलोक भन्यो भने पनि यहीँ छ, असुरलोक पनि यहीँ छ है। अब 6वटा लोकहरूमध्ये सर्वश्रेष्ठ चाहिँ मनुष्य लोक भन्छन्। देव, असुर, मनुष्य, प्रेत, पशु, नरक भनेर भन्छ नि। त्यो 6 लोक चाहिँ एक्चुली हेऱ्यो भनेदेखि चाहिँ यहीँ नै छ। यही भवचक्रभित्र चाहिँ अब 6 लोक पर्छ र त्यसले गर्दाखेरि पार्टिकुलर जग्गा भन्ने कुरो कसैको केही पनि छैन। जस्तै असुर पनि यो धरतीमै छ, भूत पनि यहाँ छ, भगवान् पनि यहीँ छ होइन, दानव पनि यहीँ छ, मानव पनि यहीँ छ। त्यसले गर्दाखेरि यसको लागि कुनै पनि पार्टिकुलर जग्गा भन्ने कुरो चाहिँ छैन। जस्तै अब राक्षसहरू अब पहिला तपाईँले सुन्नुभएकै हो, अङ्गुलीमालादेखि लिएर महिषासुर, हिरण्यकशिपु, कस्तो कस्तो राक्षसहरू यहाँनिर, अब कुम्भकर्ण, रावणदेखि सबै कुरो राक्षसहरू सुनेकै हो। अब देवता पनि अब शिव, राम है, भगवान् बुद्धदेखि लिएर सम्पूर्ण सम्पूर्ण जे छ धरतीमै त छ। र स्वर्गीय भन्ने कुरा गर्छ। स्वर्गीय भनेको चाहिँ अब यस्तो चिज हो, यो चाहिँ एउटा मानिसको घर चाहिँ स्वर्गीय हो। किनभने हामी जिन्दगी चाहिँ सबैभन्दा लामो सुख समृद्धिमा बिताउने सबभन्दा लामो बस्ने चाहिँ हाम्रो घर हो। अन्त घर चाहिँ हाम्रो स्वर्गीय हो नि त। र घरलाई चाहिँ स्वर्गीय जस्तै बनाउनुपर्छ, घरै स्वर्गीय हो। त्यो अरू एउटा धार्मिक ग्रन्थमा त धेरै कुराहरू लेखिएको हुन्छ, त्यसको धेरै व्याख्याहरू पनि गरेको हुन्छ। तर एज अ ह्युमन बिङ है, एज अ मानसिक उयसमा हेर्नु हो भनेदेखि चाहिँ सबैभन्दा राम्रो स्वर्गीय चाहिँ घर हो, घर नै स्वर्गीय भनेर भनिन्छ।
यो भूत-प्रेत हटाइदिनु त्यस्तो पनि हुन्छ, त्यस्तो समस्याहरूलाई लिएर पनि आउँछ।
त्यस्तो त आउँछ, त्यस्तो नआउने त होइन, आउँछ, समस्या लिएर आउँछ। अनि कतिजनालाई चाहिँ अब भूत-प्रेत पनि लागेको हुन्छ, त्यो अब त्यो हटाउन सकिन्छ। कतिजना फेरि अब नराम्रो चिजहरू खाएर फेरि उहाँहरूको दिमागी तौर पनि बिग्रेको हुन्छ, त्यसलाई फेरि अब हामी भन्छौँ डक्टरकोतिर जानु, यस्तो गर्नु भनेर पनि भन्छौँ। कसै फेरि अब त्यो अब यो संसारमा धेरै चिजहरू छ, कसैले राम्रो नराम्रो गर्दाखेरि कोही नानीहरूको त्यसरी बौलाउने धताउने पनि हुन्छ। कति अब डक्टर पनि त एउटा सेकेन्ड गड नै हो भगवान्, र कतिवटा डक्टरको द्वारा पनि यो कतिवटा निवारण छ है, त्यहाँ पनि हामी पठाउँछौँ। र जो अब एकदमै भूत-प्रेत कतिपय आफ्नो देवी देवता धेरै सताएको छ भने त्यो कुरो चाहिँ अब यहाँबाट निवारण त्यस्तो हुन्छ। देख्छ नि त, किन नदेख्नु? त्यो भूतले अब त्यो भूतै देखेन भने त फेरि कसरी भयो र? त्यो त देख्नै पऱ्यो नि, यत्रो साधना गरेर उनीहरू देख्नु पऱ्यो, बात मार्नु सक्नु पऱ्यो, बोल्नु पऱ्यो, काम लगाउनु सक्नु पऱ्यो, केही कुरोको लागि अब उनीहरूलाई गर्नु पऱ्यो नि। अब जस्तै अब कसै नानीलाई अब भूत लागेर ल्यायो भने देउता ल्याएर भयो नि, र भूतै ल्याएर बोलाएर भूतको साथी भूतै लान्छ नि, अन्त उसलाई पठाइदिनु पऱ्यो नि। त्यस्तो हो नि त होइन। अब तपाईँको परिवारको मान्छे यहाँ भागेर आएर मेरो घरमा बस्यो भनेदेखि त मैले अर्कोलाई जिम्मा लगाएर भएन, तपाईँलाई नै खोजेर ल्याउनु पऱ्यो नि त, तपाईँलाई जिम्मा लगाएर पठाउनु पऱ्यो। त्यस्तै हुन्छ नि, भूतको पनि त्यस्तै हुन्छ नि। अनि उहाँको कसै कसैको नानीहरूको माथि जिउमाथि चढ्दाखेरि बसेको हुन्छ त्यो स्पिरिटहरू, आत्माहरू। अन्त कसको के रहेछ भन्ने कुरो हेर्दाखेरि चाहिँ अब कतिजनाको चाहिँ अब हामीले उहाँहरूको फुवामुवाहरू गरेर पनि अब उनीहरूको घेवा खानदिन गर्न सकिन्छ, त्यसरी पनि गरिदिन्छ।
र कतिजना चाहिँ एकदम त्यस्तै किसिमको छ भने उनीहरूकै आफ्नै भूतको लोकमा नै हामी पठाइदिन्छ। उनीहरूकै भूतलाई बोलाएर उनीहरूलाई जिम्मा लगाइदिन्छ, तिम्रो मान्छे लैजाऊ, तिम्रो सन्तान हो, तिम्रो लैजाऊ। जस्तो असुरको असुरले लान्छ, भूतको भूतले लान्छ, देउको देउले लान्छ नि, त्यस्तो त हो।
अरू पनि प्रेत आत्माहरू हुन्छ, तपाईँहरूलाई पनि क्षयक्षति पुऱ्याउने?
कसै कसैले चाहिँ अब त्यस्तो पुऱ्याइहाल्छ, उनीहरू पनि बदमासै हुन्छ, त्यस्तै त हुन्छ। एउटा मान्छेलाई नै एउटा कोही बेला यसो हकर पकर गर्दा त के हुन्छ कोही बेला भने त्यो झन् भूत त स्पिरिट त भूत त हो, उसको आफ्नै भाषा शैली आफ्नै संसार आफ्नै भएकोले के नगर्नु, उनीहरूले पनि गर्छ नि, नहुने भन्ने त छैन, हुन्छ, क्षति हुन्छ नि,
तपाईँहरूलाई पनि हुन्छ,
हुन्छ,
तर समाधान यसको पनि छ तपाईँहरूसँग है।
छ समाधान छ। कुनै पनि कुरो त्यो अघि मैले भने समस्याको समाधान हुन्छ, क्षति पुऱ्याउँछ, क्षति गर्छ, अनि समस्याको समाधान हुन्छ, राम्रै हुन्छ। अन्त म एउटा पहिला धेरै वर्ष अगाडि त्यति बेला म अब एकदमै यङ नै थिएँ भनौँ न है। त्यति बेला चाहिँ अब यङ हुँदाखेरि मेरो गाडीहरू थियो, ट्याक्सी गाडीहरू थियो त्यति बेला, धेरैवटा गाडीहरू हुँदाखेरि। अन्त मैले गाडीको त्यति बेला अब कस्तो खालको सिस्टम थियो भने त्यो त्यति बेलाको टाइम गाडीहरू चाहिँ आफै हब ग्रिजहरू गर्ने त्यस्तो सिस्टमहरू थियो क्या। अनि मैले गाडी बनाउँदै थिएँ, त्यो हब ग्रिज गर्दै थिएँ म, अनि मेरो साथीहरू भएर बनाउँदै थिएँ। अनि घरमा बसिरहँदाखेरि अन्त बनाउँदै गर्दाखेरि अन्त मान्छेहरू आउनुभयो भुटानबाट। किन आउनुभएको भनेर सोद्धाखेरि चाहिँ अन्त यहाँ फल्ना फल्ना रिम्पोछे को हुनुहुन्छ, उहाँलाई भेट्न आएको भनेर भन्दाखेरि चाहिँ एड्रेस देखाएँ। अन्त मै हो भनेर निचेकै हाँस्नुभयो। सायद पत्याउनु भएन सानैदेखि, त्यही माथि अब गाडी बनाउने मान्छे कस्तो हुन्छ, कालै धुस्रै मुस्रै भएको, अन्त त्यहाँदेखि भएन। तर मैले यो मेरो घर हो, यहाँ बस्दै गर्नुहोस् भनेर भने मैले। मेरो घरमा चाहिँ त्यति पूजा थियो, अनि बस्नुभयो। त्यहाँदेखि म हातसात धोएर गएँ। त्यहाँदेखि जाँदा जाँदै भरे मेरो लामाहरूले त्यहाँ मार्सो भनेर भनिन्छ है, अब यो तोर्मामा घेन गर्ने डिजाइन बनाउने काम हुन्छ भन्छ। मैले भने एकटा यसरी होइन, यसरी गर्दा चिसो लाग्छ भनेर यसरी हाल, यसो गरेर इन्जेक्सन यसरी गर्नुपर्छ भनेर मैले सिकाएँ। अनि हेरिबसेँ मलाई, अघि मान्छेले गाडी बनाउँदै थियो, अब अहिले आएर लामालाई मार्सो बनाउनु लाग्यो। त्यहाँदेखि फेरि एकछिन बस्दा बस्दै एकजना मान्छे आउनुभयो, गुरुजी यो मेरो मिसेसको यो एउटा इन्जेक्सन लगाइदिनुहोस् न, यस्तो यस्तो बिमारी छ भनेर। हुन्छ बस्नुहोस् भनेर बसाएर त्यहाँदेखि इन्जेक्सन लगाइदिनु। छक्कै पऱ्यो फेरि क्या। अन्त अघि फर्स्ट आउँदा गाडी बनाउँदै थियो, अब यहाँ आएर लामालाई अब त्यो मार्सो तोर्मा बनाउनु सिकायो, अब फेरि इन्जेक्सन लगायो। यो के मान्छे यो, अब कम्पाउन्डर हो कि डक्टर हो कि लामा हो कि फिटर हो कि ड्राइभर, अब कन्फ्युज भयो बिचराहरू पनि। अन्त उहाँले मलाई कुरा राख्नुभयो, हामी भुटानबाट आएको, अनि भुटानबाट हामीलाई फल्ना फल्ना रिम्पोछेले पठाउनु भएको भन्दाखेरि चाहिँ को रिम्पोछे हुनुहुन्छ भनेर चाहिँ मैले सोद्धाखेरि चाहिँ अन्त हाम्रो मेरै भरे गुरु हुनुहुँदो रहेछ, के भन्छ हाम्रो रिम्पोछे हुनुहुन्थ्यो। अनि उहाँले पठाउनु भएछ। अनि फल्ना फल्ना म चाहिँ अब अहिले बुढो पनि भएँ र अहिले म त्यस्तो कतिवटा पूजाहरू गर्नु एकदमै मलाई गाह्रो हुन्छ, अनि उहाँ भएकोमा जानु उहाँले गर्छ। मैले सिधै भने उहाँलाई, अनि म चाहिँ अहिले फिलहाल चाहिँ सिधै जान सक्दिनँ है, किनभनेदेखि अब हुन त मेरो अब के भन्छ खेन्से रिम्पोछे मेरो गुरु, उहाँको वाचन मैले काटेको चाहिँ होइन, तर अहिले फिलहाल चाहिँ म जान सक्दिनँ किन मेरो घरमा पूजा आउँदैछ अब, र पूजा छोडेर म जानु मिल्दैन, र 3-4 दिन बादमा चाहिँ म आउँछु। अनि भन्दाखेरि अन्त अब भुटान कहाँ जाने मलाई थाहा छैन, अनि जयगाउँसम्म चाहिँ तपाईँहरू जसरी पनि त्यहाँ आइदिनु भयो भने कि तपाईँलाई हामी उयो गर्छौँ, नभएदेखि हामी गाडी लिएर लिन आउँछु या पठाउँछु, तपाईँले डेट फिक्स गर्नुहोस् भन्दाखेरि चाहिँ उहाँले मलाई त्यति बेला अब त्यो टेलिफोन गर्ने नम्बरहरू थियो दिनुभएको थियो। अनि 3-4 दिन बादमा अब रिम्पोछेको गुरुको वचन काट्नु भएन। मैले भने म होइन, दुःख नगर्नुहोस्, म जयगाउँसम्म आउनु सक्छु, भुटान गेटसम्म आउनु सक्छु म, भुटान गेट भएपछि अन्त भन्दाखेरि म यहाँबाट गएँ गाडीमा, गाडी लिएर जाँदाखेरि उहाँहरू अलरेडी बसिरहनु भएको थियो। अनि गएँ म, भरे त्यहाँनिर जाँदा चाहिँ त्यो घरको चाहिँ ठुलो समस्या चाहिँ के रहेछ भने घरमा ढुङ्गा हान्ने, बेलुकी राति पनि होइन, यस्तै 6-7 बजीतिर साँझको टाइममा चाहिँ ढुङ्गा हान्दो रहेछ। अनि ढुङ्गामा चाहिँ यसरी कोइलाले कोरेको हुँदो रहेछ, कस्तो खालको ढुङ्गा। अनि त्यो छप्परमा हानेपछि त्यो ढुङ्गा चाहिँ ग्राउन्ड फ्लोरसम्म आइपुग्ने, अचम्म, अब स्ल्याब छेडेर कसरी ग्राउन्ड फ्लोरमा, त्यो छक्कै परेँ म पनि, अब यो अचम्म कुरो कसरी बनाउँछ यो। अन्त अब रिम्पोछे पनि त्यति बेला बाहिर जाइसक्नु भएको थियो, सोध्नु भएन के पूजा गर्नुपर्ने, यो त बडा अप्ठ्यारो कुरो। जान त गएँ म, समस्या। अनि फर्स्टको दिनमा गएर हेरेँ कति बेला हाल्छ ढुङ्गा हेरेँ। अन्त भरे तर त्यो डुक्पा भोटे अब अलिक कडाइ हुन्छ उनीहरू, त्यो ढुङ्गा जति चाहिँ सबै बटुलेर चाहिँ एक बोरा बनाएर राख्नु भएको रहेछ उहाँले क्या, डेली ढुङ्गा हानेको ढुङ्गा चाहिँ राख्नु भएको रहेछ। अनि मैले हेरेँ, छक्कै परेँ म पनि। अन्त छक्कै परेर अन्त म बसेर हेरेँ, भरे त्यो दिन बेलुका अब कति बेला ढुङ्गा हान्छ, यति बेला हान्छ ढुङ्गा, साँच्चै नै सेम टाइममा हाने ढुङ्गा। अन्त हानेपछि हेरेँ ढुङ्गा यसरी मैले तातो छ ढुङ्गा, तर स्ल्याब छेडेर आउँदा चाहिँ कसरी थियो, फेरि स्ल्याब छेडेपछि त्यो यस्तो स्ल्याबको त देख्नु पऱ्यो नि धुलो, त्यो देख्दैन फेरि। अब आत्ति हानेको आवाज हुन्छ घरमा, त्यहाँबाट तल्लो तल तल्लो तल तल ठ्याक ठ्याक गर्दै छेड्ने तल्लो तल पनि आइपुग्छ। अन्त मैले भोलिपल्ट पूजाहरू गरेँ, ढुङ्गा त्यतिकै हानिबसेँ। पर्सिपल्ट पूजा गरेँ, त्यो दिन पनि ढुङ्गा हाने ढुङ्गा मेरो आफ्नो प्रकारले पूजा। त्यहाँदेखि थर्ड डेटमा चाहिँ मैले भने तपाईँहरूको यहाँनिर अलिक ठुलो राम्रो दाउराहरू पाउँछ भनेर भन्दाखेरि, दाउरा किन नपाउनु, हाम्रो ढाँसो नै 100 मिलको मालिक हुनुहुन्छ, दाउराको दुःखै छैन। ल ठिकै छ। त्यसो भनेदेखि चाहिँ यो बाहिर ठिक दैलोको सिधातिर चाहिँ 3 कुने एउटा मजाको आगोको उयो गर्ने चाहिँ सोला बनाउनुहोस्, त्यसमा चाहिँ 3 कुने होम जस्तो यसको त्यसलाई त्रिकोण उयसमा चाहिँ एउटा यो उयो गर्नु भनेको त उनीहरूले त ठुल्ठुलो धुप्पीको के के को बटमहरू जस्तो यस्तो पाखाहरू सब राम्रो काठको। त्यहाँबाट अन्त मैले भने यसमा पुरा पहिल्यै दिउँसैबाट सबै कुरो एकैपल्टमा त्यहाँ त्यो गरेँ। त्यहाँबाट अन्त बेलुकी मैले पूजा गरेर जस्तो हाल्न थालेँ, त्यहाँ मैले त्यो आवाज थाहा पाएँ। जस्तो भयो भने मैले थपक्कै टिपेर त्यो आगोमा त्यो हाल्दाखेरि चाहिँ त्यो ढुङ्गा हाल्दा चाहिँ त्यो भ्लाट्टै त्यो एउटा आगो जस्तो बल्यो, झिल्का उठेर आगो बल्यो। त्यहाँदेखि अन्त म कोही पनि अतालिनु पर्दैन, बस्नु। त्यहाँदेखि त्यो आगो जल्नु थालेपछि त्यो बोराको ढुङ्गाहरू सबै निकालेर त्यो उसमा हालिदिनु भन्दा चाहिँ त्यो ढुङ्गा चाहिँ सबै त्यो अलकत्ता जस्तो भएर बिल्लियो क्या। त्यति बेला सबै बिल्लियो त्यो। त्यहाँदेखि बिल्लिसकेपछि सक्यो अब। त्यहाँबाट त भोलिपल्ट ढुङ्गा हानेन, मेरो पूजा सक्यो। मलाई 4-5 दिनसम्म तपाईँ बसिदिनुहोस् भनेर भने। अनि बसिदिइसकेपछि त्यहाँबाट अन्त बसेँ म। त्यहाँदेखि बसेर उनीहरूले मलाई आउनु दिएको थिएन त्यति बेला चाहिँ। अब हाम्रो खेचरी मिचीको त भुटानमा राम्रो थियो। अन्त रिम्पोछेले खान्डोले भन्यो तपाईँ बस्नुहोस् न, हाम्रो यता घुम्नुहोस् अलिक भनेर धेरै दिन बसेँ म। अनि घुमेर बसेर आउँदाखेरि सम्म त्यो भएन क्या। त्यो त्यहाँदेखि चाहिँ त्यो एउटा घटना छ मेरो जिन्दगीको ठुलो घटना छ अब त्यो। अन्य त थुप्रै छ, यो बताएर आयो भनेदेखि त अब यो त महिनाभरि हुन्छ, यस्तो प्रत्येक दिनको नै बतायो भनेदेखि त अब साध्यै छैन। यस्तो नहुने अब किसिम किसिमको घटनाहरू त अब यो थुप्रै छ। अब मैले बताउनुभन्दा पनि अरूले नै बताएको राम्रो छ। जस्तै अब यो पालिको विश्व शान्ति पूजामा हेर्नुहोस् न, अब जस्तै विश्व शान्ति पूजा मैले यहाँ गर्दाखेरि मेरो यो बस्ने जग्गा हेर्नुहोस् न, माथि त केही पनि छैन। अब यो तपाईँले देखाउन सक्नुहुन्छ क्लियर। यो माथि अब जुन चाहिँ हाम्रो थिम्पुक भनेर भन्छ स्याम्बु है, त्यो गोलो छाता अलग्गै बनिएको थियो। क्यामेरामा चाहिँ त्यो फोटोमा अलग्गै बनिएको थियो। अहिले यस्तोमा त छैन। यसै पनि तपाईँले देखाउन सक्नुहुन्छ, अहिले केही पनि छैन त्यहाँनिर है। मेरो यो बिचको थियो, त्यसको माथि त सिम्पल केही पनि छैन नि त, सिम्पल छैन। अनि त्यो छाता मेरो टाउकोमा सिधा बनिएको थियो। अनि त्यो सँगसँगै अनि टिबेटमा जुन चाहिँ हाम्रो गुरु पद्मसम्भव, हाम्रो गुरु रिम्पोछे स्वयं उहाँले नै निर्माण गर्नुभएको सामी लखाङ चाहिँ त्यहाँनिर छ। सामी लखाङ भनेर भनिन्छ, सामी लखाङ त्यहाँनिर छ। त्यसको गुम्बाको माथि चाहिँ मेरो फोटो क्लियर नक्सा निक्लेको छ त्यहाँनिर पनि। मैले कतिजना थुप्रैले सार्वजनिक गरेको थिएँ, मैले नगर्नु यस्तो, अब भगवान्को यो लीला नगर्नु। त्यहाँबाट अन्त यहाँ सुरु गर्नु एभ्री इयर चाहिँ। अनि काठमाडौँमा चाहिँ तपाईँको मैले विश्व शान्ति पूजा यहाँ सुरु गर्नु थालेपछि चाहिँ स्वयम्भू र बौद्धको चाहिँ बादलमा अलग्गै नक्सा फेरि आउँछ, त्यो पनि सबैलाई थाहा छँदैछ। यस्तो त प्रत्येक दिनको प्रत्येक आफ्नो आफ्नो एउटा लीला भइ नै बसेको हुन्छ। ठुल्ठुलो उयसहरू चाहिँ यस्तो चिजहरू हुन्छ मेरो चाहिँ यो, तर मैले गरेको चाहिँ होइन है, तर यो स्वयं भगवान्ले नै गर्नुभएको गुरु पद्मसम्भव, किन म उहाँको फलोवर हो, उहाँको भक्त हो। जे पनि गर्नुहुन्छ उहाँले नै गर्नुहुन्छ। म त एउटा बिचको एउटा मिडलम्यान मात्रै हो। त्यसमा दिन छ भने रात छ भनेको जस्तै भगवान् छ भने भूत-प्रेत छ, त्यस्तो हो। भगवान्को विषयमा भन्दाखेरि अब म त विशेष अब याङ छ, अनि छेटुकको पूजाहरू, छेदर छेटुक, यो आयुदान, आयु प्रदान, विषयको पूजाहरू गर्ने लामा गुरु होइन। अनि यो सँगसँगै अब अरू धन्य आफ्नो लामाको थुप्रै कुरोहरू छ। किनभनेदेखि एउटा वज्रयानको गुरु भएपछि चाहिँ एउटा मार्गदर्शक मात्रै नभएर स्वयं आफै पनि मार्ग नै भएर बस्नुपर्छ भन्ने एउटा हाम्रो गुरु पद्मसम्भवको एउटा वचन छ। यो कुरोलाई चाहिँ अब म पालन गर्छु। र यस्तो थुप्रै छ। अब जस्तै याङको पूजाहरू गर्छु म होइन। अब याङको पूजा गर्दाखेरि अब यो पैसा कहिले, अब 25 वर्ष भइसक्यो बाँडेको, 25 वर्षमा त केही त सकिनुपर्ने हो, सकिँदैन। अब हुनु त म बाँड्नु भनेको त अब त्यो एउटा पैसा बाँड्दाखेरि यहाँ बन्डिल बन्डिल पैसा लाख लाख बाँड्ने होइन है, तर त्यो लाख करोडभन्दा पनि बेसी पनि हो। बाँड्ने भनेको चाहिँ म 10 रुपियाँ नै हो, 20 रुपियाँ नै हो है। तर त्यो 10 रुपियाँ 20 रुपियाँले पनि मान्छेहरूको यस्तो यस्तो विघ्न बाधाहरू खोलिएको रहेछ। अस्ति एकजनाले भन्नु थियो, मेरो त बिजनेसमा यस्तो डरलाग्दो चौपट भएको थियो। एउटा मान्छेले पैसा लगेपछि चाहिँ ट्याक्कै पैसा नफर्काएर चाहिँ उहाँको एकदमै हरिबिजोग भएर चाहिँ लास्टमा अन्तिम यो याङको पूजामा आइसकेपछि चाहिँ त्यहाँबाट मैले उहाँलाई 10 रुपियाँ पैसा मात्रै दिएको रहेछु। त्यो त मलाई थाहा पनि हुँदैन, त्यत्रो हजार मान्छेमा को आयो को गयो त्यो त मलाई थाहा हुने कुरा होइन। त्यति बेला जति बेला याङको पूजा गर्नु बसेपछि त्यो आफ्नो उयो त मलाई त्यस्तो थाहा हुँदैन। त्यति बेला को मेरो आफ्नो को मेरो परायो, मेरो लागि त सबै आफ्नो देख्छु म, कसैलाई देख्दिनँ, सबै एउटै देख्छु। अनि त्यति बेला अब हुन त मैले दिएको त्यो एउटा फेटी मात्रै हो, भगवान्को एउटा आशीर्वाद मात्रै हो है। त्यसलाई उसले अब के सम्झ्यो त्यो 10 लाख, अब उसले जति सम्झ्यो, कतिले 10 रुपियाँलाई 10 रुपियाँ सम्झेर त्यो पान गुट्का खाएर पनि सकिहाल्छ है, कतिले त्यसलाई नै करोडौँ सम्झेर याङ सभामा लगाएर राख्यो। आजसम्म त्यो मान्छे पनि धेरै धेरै राम्रो भएको छ। अनि उहाँको बिजनेस व्यवसायमा धेरै फसेको थियो भन्छ क्या। अनि फस्दाखेरि लास्टमा त त्यो पैसा लगेर गइसकेपछि चाहिँ त्यहाँबाट अटोमेटिक त्यो मान्छेले त्यो पैसाहरू पनि फर्काइदियो। त्यहाँदेखि फर्काएपछि चाहिँ अब उहाँको बिजनेस व्यवसाय अति राम्रो भएर उहाँ एभ्री इयर नै आउनुहुन्छ पूजामा। त्यस्तो त अब त्यति टाढो अब क्यानाडादेखि लिएर पनि बिचराहरू त्यो एक महिना चाहिँ उहाँहरूले छुट्टी लिएर पनि अहिले पनि आउनुहुन्छ है। अमेरिकाबाट पनि आउनुहुन्छ, देश विदेशबाट। यहाँ अरू त नजिकबाट त अब त्यस्तो आफ्नो आफ्नो कति छ कति छ है। कसैले अब यहीँतिर पनि सोध्नु भने मैले बाँड्दाखेरि कोही बेला कसैले ढुङ्गाहरू पाउँदो रहेछ। अन्त अर्को वर्ष मैले अन्त उहाँहरूले आफै आएर भन्नुहुन्छ, अन्त पोहोरको वर्ष त मैले ढुङ्गा पाएको थिएँ, त्यो वर्ष मैले घर बनाउनु सकेँ, घर बनाउन सफल भएँ। यत्रो वर्षदेखि बनाउनु नसकेको घरहरू बनियो, त्यस्तो भन्ने थुप्रै हुन्छ। त्यो सबै कुरो त मलाई थाहा छ हुँदैन, त्यो चाहिँ अब तपाईँहरूले खासमा उनीहरूलाई सोध्यो भने चाहिँ एकदम राम्रो हुन्छ त्यो दिन है। हुन फेरि त्यति बेला पानी पनि पर्छ, अब यो बर्खामा गर्ने पूजा, अनि यो विशेष अब हामीले कतिवटा यो दशग्रहको पूजा गर्दा चाहिँ अब त्यो पानी स्पिड बगेको हुनुपर्छ नि त, त्यसले गर्दाखेरि चाहिँ पानी बग्ने नै चाहिन्छ। अनि त्यसले गर्दाखेरि त्यस्तो पनि हुन्छ होला र पानीले गर्दाखेरि सोध्नु उयो गर्नु चाहिँ मिल्दैन। तर अब मान्छे यति टाढो टाढोबाट यति बेसी अब भिड भन्छ यहाँनिर। अब तपाईँले बिहान 10 बजीदेखि म यो वाङ सुरु गर्दाखेरि बेलुका 6-7 बजीसम्म सकेको हुँदैन। र त्यति बेला जति बेला अब हामीले त्यो सामानहरू बाँड्छु है, बाँड्दै गर्दाखेरि अब कसैले कौडी पाउँछ, कसैले मोती पाउँछ, कसैले हिरा पनि पाउँछ, कसैले सुन पाउँछ, कसैले चाँदी, कसैले पैसा, कसैले अब त्यो फिरू भन्छ, कसैले जिमालाहरू पाउँछ है। तर यो बाँड्दै गएपछि त तुरिनु पर्ने, त्यो चाहिँ नतुरेर क्या अब मैले हुन त नखिच्नु नभन्नु त अब तपाईँले सोध्यो मैले भनिदिएँ। अब यो चाहिँ त्यो मेरो जुन चाहिँ एउटा बर्तन छ भाँडा है, त्यो भाँडा चाहिँ त्यसलाई नघटेर त्यो चाहिँ भरिँदै आउँछ उकालो। त्यो एउटा भगवान्को एउटा लीला छ त्यहाँनिर, पूजाको अवधि नै हुन्छ। अन्त पूजासुजा सकेपछि त्यसलाई म त्यतिकै राखिदिन्छु, त्यति नै फेरि अर्को वर्ष त्यो गर्दाखेरि त्यसरी नै बाँड्दै जान्छ। त्यो कति हुन्छ र त्यो अब एक मुठी हुन्छ है। तर एक मुठीसम्म अब त्यो त्यत्रो हजारजनालाई बाँड्दाखेरि त त्यो एक मुठी त तुर्नु त एक घन्टा लाग्दैन नि त। तर बिहान 6 बजीदेखि जबसम्म बेलुका हामीले पूजा सक्छ तबसम्म त्यति बेलासम्म त्यो अलिकति पनि कम्ती भएकै हुँदैन।
यो पनि भगवान्को लीला नै हो।
त्यो एउटा भगवान्को लीला हो। त्यो अझै उल्टा लास्ट लास्टमा झन् त्यो एकदम समुद्रको त्यो नुनिलो पानीसँगै आउँछ त्यो। कतिले त्यो छामेर छक्कै पनि पर्छ हेरेर क्या, के हो यो भनेर, त्यस्तो हुन्छ। एकछिन यस्तो अब यो याङ भनेको चाहिँ अब यो सहको कुरा आइगयो होइन, वाङ भनेको चाहिँ अभिषेक। यसमा कालो सेतो हरियो निलो भन्ने कुरो केही पनि छैन। यो त मान्छेको एउटा फरक कुरा मात्रै हो, एउटा कलरको एउटा आकार मात्रै हो, रूप रङ मात्रै हो होइन। वाङ भनेपछि वाङको एउटा आशीर्वादको त कुनै पनि रङ हुँदैन नि। आशीर्वादको कहाँ रङ हुन्छ र? आशीर्वाद त भनेपछि अब अभिषेकको कहाँ रङ हुन्छ?
आशीर्वाद अभिषेक कहाँ रङ हुन्छ? रङ हुँदैन नि। हो, हाम्रोमा जति बेला याङ सहको पूजा गरेर हामीले पैसा रुपियाँ सुन चाँदी हिरामती यो बाँडिसकेपछि उहाँहरूलाई हामीले चाहिँ एउटा सुङ्दी भनेर भनिन्छ। त्यो चाहिँ हामीले अब मैले चाहिँ स्वयं अब त्यति बेला ब्ल्याक झ्याम्पला भनेर भनिन्छ, कालो गणेश पनि भनिन्छ। उहाँको पूजा गर्दाखेरि चाहिँ यो चिजहरू चाहिँ उहाँहरूको हातबाट चाहिँ नउम्कियोस् भनेर चाहिँ एउटा कालो सुङ्दी भनेर भनिन्छ, यसलाई सुङ्दी भनेर भनिन्छ। सुङ अब यसमा चाहिँ प्राण प्रतिष्ठा गरेको चाहिँ एउटा धागो, हेर्दामा त सिम्पल धागो नै हो यो होइन, तर यो धागोमा चाहिँ धेरैवटा मन्त्रको गाँठो बनाएको हुन्छ। त्यो गाँठो बनाएर चाहिँ यसलाई प्राण प्रतिष्ठा गरेर यसमा तन्त्र मन्त्र सबै कुरो लगाएर चाहिँ उहाँको शरीरमा चाहिँ कुनै पनि नकारात्मक ऊर्जाहरू नहोस्, कुनै पनि एकदमै नकारात्मक भन्ने चाहिँ केही पनि नहोस् भनेर चाहिँ यो कतिवटा मन्त्र पाठ गरेर चाहिँ त्यो सुङ्दी हामीले दिने दस्तुर छ। त्यो दस्तुर चाहिँ अब सम्पूर्ण अब यो पुरा संसारभरिमा आज एउटा खरसाङमा चाहिँ अब यो कुरा म छु अहिले, त्यसले गर्दाखेरि चाहिँ यो कुरो भइरहेको छ। र यसमा वाङ कालो भन्ने चाहिँ होइन, यो चाहिँ अब एकदमै मूर्ख भयो नि त। अब वाङ कहाँ कालो सेतो भन्नु त, वाङ अभिषेक आशीर्वाद भनेपछि त कालो सेतो हरियो पहेँलो निलो कुनै पनि हुने कुरा होइन है। यो चाहिँ एउटा अभिषेक हो, अभिषेकको कुनै रङ हुँदैन। तर जुन चाहिँ हाम्रोमा सुङ्दी भनेर भनिन्छ, यो एउटा सुङ्दी चाहिँ हामीले चाहिँ अब म चाहिँ कालो बाँड्छु। अब यसको अलग्गै यसको अर्थ छ। यसको अब मिडिया मार्फत यसमा पुरा वर्णन गर्नु मिल्दैन। अब यो लगाउनेले चाहिँ नानीहरूको अकाल मृत्यु भयो अनि कतिवटा बिमारीहरू भयो, यो कुरोहरू चाहिँ अलग्गै टरेर जान्छ। त्यसले गर्दा चाहिँ कालो भएको, कालो भनेपछि डरलाग्दो होइन, अन्त कालै त डरलाग्दो। त्यसले गर्दाखेरि चाहिँ कालो सुङ्दी बाँड्नाले चाहिँ विशेष गरी चाहिँ अब एकदम अकाल मृत्युहरूदेखि चाहिँ एकदमै टाढो बनाएर लान्छ। जिउ नकारात्मक ऊर्जाहरू जे छ यो चाहिँ हटाएर लान्छ। त्यसले गर्दा चाहिँ यो कालो सुङ्दी चाहिँ हाम्रो खरसाङ साङ्गे गुम्बामा चाहिँ पाइन्छ। यो चाहिँ जस्तै अब बुद्धिज्म अब भास्ट छ भनेर भनिन्छ। बुद्धिज्म एकदमै भास्ट नै छ नि त। बुद्धिज्मलाई अब समुद्रमा भएको हिरा मोती जस्तै हो। अब समुद्रमा कतिवटा हिरा छ, कतिवटा मोती छ भन्ने कुरो गन्ती गरेर साध्य छैन नि। त्यस्तै प्रकारले अब यो बुद्धिज्म चाहिँ छ। किन बुद्धिज्ममा चाहिँ के छ भन्दाखेरि तन्त्र, मन्त्र, यन्त्र, जन्त्र र मेनला, यी पाँचवटा चिज चाहिँ। जस्तै तन्त्र भन्ने बित्तिकै एउटा आवाजहरूद्वारा आवाजले मान्छेलाई एकदेखि अर्को जग्गा पुऱ्याउनु सक्ने, सुनाउनु सक्ने, बुझाउनु सक्ने एउटा आवाज। मन्त्र मनभित्र भित्रै पनि अर्काको मनमा पस्ने, अर्काको मनको कुरा बुझ्ने त्यो एउटा मन्त्र भयो। जन्त्र लगाउने जन्तर, बुट्टी, ताबिजहरू भनिन्छ नि, जन्त्र। यन्त्र भने है उडाउने गुडाउने चिजहरू भयो। यो अब जस्तै अब मोबाइलहरू भयो, यो सबै चिजहरू यो यन्त्रमा आइगयो। अनि मेनला भनेर भनेपछि चाहिँ मेडिसन, जडीबुटीहरू, दबाईहरू भयो, औषधिमूलकलाई चाहिँ मेनला भनेर भनिन्छ। यो चिजहरू एकदमै स्पष्ट छ। झन् यहाँ अब जस्तै बुद्धिज्ममा भगवान् भनेपछि भगवान् चाहिँ के चिज हो भन्दाखेरि चाहिँ भगवान् चाहिँ पञ्चतत्त्व, भ भूमि, वा वायु, अ अग्नि, ग गगन, न नील, यो पञ्चतत्त्व चाहिँ भगवान् हो। र यो पञ्चतत्त्व चाहिँ एउटा हामीभित्र नै सीमित छ। हामी एउटा पञ्चतत्त्वले बनिएको हामी मानिस जाति र पञ्चतत्त्व चाहिँ आज हामीमा भएको कारणले गर्दा चाहिँ पशु प्राणीले जे पनि छ पञ्चतत्त्वभित्र नै परेकोले गर्दाखेरि चाहिँ अब यो भगवान् चाहिँ सर्वश्रेष्ठ चाहिँ मनुष्य जाति चाहिँ हामी भगवानै भनेर भनिन्छ। तर अब हामी त्यो जग्गामा जस्तै अब लामा भनेर भनिन्छ। ला भनेपछि एकदमै देउताको जस्तो शक्ति भएको, घामको जस्तो प्रताप भएको, अनि मा भनेपछि आमा जस्तो करुणा माया भएको। जसरी एउटा आमाले एउटा दुध खुवाउँदै गरेको नानी काखमा राख्दाखेरि चाहिँ कस्तो किसिमको अनुभव आमाकोमा हुन्छ, त्यस्तो माया भएको जातिलाई चाहिँ मा भनेर भनिन्छ। भनेपछि ला भनेको चाहिँ एउटा घामको जस्तो प्रताप, उसले राम्रो पनि सहनु सक्नुपर्छ, नराम्रो पनि सहनु सक्नुपर्छ, अनि शक्ति पनि त्यस्तै हुनुपर्ने, त्यसलाई चाहिँ ला भनेर भनिन्छ। देउताको जस्तो शक्ति भएको अनि आमाको जस्तो करुणा भएको र लामा पनि भनिन्छ। अनि मैले तपाईँलाई भनिहालेँ, तन्त्र मन्त्र यन्त्र जन्त्र विषयमा पनि भनिहालेँ। यो सबै कुरोहरू चाहिँ हामी मनुष्य जातिलाई चाहिँ अति अनिवार्य पर्ने चिजहरू यिनीहरू चाहिँ। यस्तो चाहिँ अब यो बौद्ध धर्म फिलोसफीमा चाहिँ धेरै पाइँदो रहेछ। अब अहिलेसम्म मैले पनि अझै पनि पढ्दैछु, पढि नै बस्छु, खोजी नै बस्छु। अनि अब गुफाहरू बस्नु परिबस्छ घरिघरि, त्यस्तो छ। दिन छ भने रात छ भनेको जस्तै भगवान् छ भने भूत-प्रेत छ।